Hello guys, welcome to my another vlog. एउटा ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरूको दिन एकदम बिन्दाससँग बितिरहेको छ। यहाँले आँटेका चिताएका कामहरू फत्ते भइरहेका छन्, काम एकदम द्रुत गतिमा प्रोसेसमा छन् भन्ने पनि आशा गरेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहे यहाँहरूको साथ र सपोर्टको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसक्नु भएको छ भने त मैले धन्यवाद भनिसकेँ। नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भने मलाई पनि खुसी लाग्नेछ, एउटा मोटिभेसन हुनेछ। मोटिभेट भएर यहाँहरूलाई नयाँ नयाँ भिडियोहरू म लिएर आउने नै छु। मलाई सहयोग गर्नेछ यहाँको एउटा सब्सक्राइबले गर्दाखेरि। त्यसै गरी यहाँहरूलाई मैले इन्फर्मेटिभ भिडियोहरू, विभिन्न युरोपका देशहरूको बारेमा इन्फर्मेटिभ भिडियोहरू लिएर आउने गरिरहेको छु धेरै लामो समयदेखि। र अहिले पनि एउटा सानो इन्फर्मेटिभ भिडियो लिएर म उपस्थित भएको छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यहाँहरूलाई बुद्ध जयन्तीको शुभकामना भन्न चाहे। बुद्धले देखाएको बाटोमा यहाँहरू सबैजना हिँड्नुहोला, शान्तिको मार्ग, अहिंसाको मार्गमा हिँड्नुहोला, जसले गर्दा र यहाँहरूलाई पनि फाइदा हुनेछ, अरूलाई पनि फाइदा हुनेछ। अरूको अहित कहिले पनि नगर्नुहोला, हितै गर्नुहोला। जसरी दलेहरूले यहाँहरूको अहित गरेर पैसा कमाउँछन्, यहाँलाई झुलाउँछन्, त्यसरी यहाँहरू पनि त्यस्तासँगको सङ्गत नगर्नुहोला, राम्रो मान्छेको सङ्गत गर्नुहोला, राम्रो गरी काम गर्नुहोला। वैदेशिक रोजगारमा गइसक्नु भएको छ भने पनि आफू गएको कम्पनीलाई साथ दिनुहोला। कम्तीमा उसले कन्ट्र्याक्ट एरियाभरि, समयभरि, कन्ट्र्याक्ट गरेको समयभरि चाहिँ साथ दिनुहोला भन्न चाहे। अब लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तुमा यहाँलाई म आयरल्यान्डको बारेमा जानकारी दिन गइरहेको छु। अहिले नयाँ समयमा, अहिलेको फिलहालको समयमा चाहिँ, भर्खर चलेको समयमा चाहिँ आयरल्यान्डतिर पनि नेपालीहरूको बढ्दो आकर्षण छ। त्यस कारणले गर्दा मैले एउटा भिडियो बनाउनुपर्छ उहाँहरूको लागि पनि भनेर एउटा भिडियो बनाउने जमर्को गरेको छु। आयरल्यान्ड एउटा युरोपमा पर्ने, सेन्जनभित्र पर्ने, सेन्जन जोनभित्र पर्ने एउटा एकदम सुन्दर, शान्त र एकदम राम्रो वेजेस भएको, लेबरहरूलाई अथवा त्यहाँ गर्ने वर्करहरूलाई राम्रो तलब पेमेन्ट गर्ने देश हो। जुन देशमा चाहिँ म्याक्सिमममा चाहिँ तपाईँको डेरीमा, काउ फार्ममा चाहिँ काम पाइन्छ। अरू काम नपाइने पनि होइन, पाइन्छ। राम्रो राम्रो तपाईँको स्किल वर्करहरूमा पनि कामहरूको डिमान्ड आइरहेको छ राम्रो वेजेसमा। तर म्याक्सिमम नेपालीहरू चाहिँ त्यहाँनिर काउ फार्ममा गएर काम गरिरहनु भएको छ, धेरैजना गइरहनु भएको छ। अलिक लामो समय लाग्छ, तर कमाइ चाहिँ तपाईँको महिनाको कम्तीमा 2.5 लाखदेखि 3 लाखसम्म कमाइ हुने गर्छ त्यहाँनिर। त्यस कारणले गर्दा र नेपालीहरूको बढ्दो आकर्षण छ, किनकि कृषि प्रधान देश हुनाले गर्दा र गाईको काम गर्नलाई हामीलाई कुनै गाह्रो काम भएन त लगभग स्किल वर्करै जस्तो गरी हामी जान सक्छौँ। काउ फार्ममा गाईको रेखदेख गर्ने, दाना पानी दिने, दुहुने, मेसिनबाट दुहुने हुनाले गर्दा र त्यत्रो गाह्रो पनि हुँदैन। गोबरहरू सोर्ने होइन, मलहरू त्यो हटाउने, सफाइ गर्ने, गाईलाई सफाइ गर्ने। अब यहाँको जस्तो बाहिर लगेर चराउने ओर्ने त्यहाँनिर हुँदैन। दाना पानीहरू हुन्छ, जुन मेसिनबाट बनेको दाना पानी हुन्छ, दाना पानीहरू दिने, गाईलाई खुवाउने, दुहुने, सफा गर्ने, त्यही कामहरू हो। त्यो काम हामी नेपालीलाई गाह्रो पनि हुँदैन। र त्यति काम गरेर 2.5 लाख रुपियाँ कमाउनु भनेको एकदम राम्रो हो। तर अलिकति झन्झटिलो प्रोसेसहरू छ तपाईँको। त्यहाँनिर प्रोसेसहरू जस्तो नाता प्रमाणित गरेर, स्थानीय निकायबाट नाता प्रमाणित गरेर, अनि तपाईँको क्रिमिनल रेकर्ड छैन भनेर पुलिस रिपोर्टहरू बनाएर पासपोर्टहरू सबमिट गर्ने हो। त्यहाँनिर पनि त्यहाँका एजेन्टहरू हुन्छ, एउटा एजेन्सी हुन्छ, एजेन्सी मार्फत यहाँका नेपालका एजेन्टहरूले अथवा मेन पावरहरूले काम गर्ने हो। म्याक्सिमम मेन पावरले भन्दा पनि तपाईँको कोही मान्छे उहाँनिर आयरल्यान्डमा छ भने उनीहरूले त्यहाँको कम्पनीसँग कुरा गरेर मेरो मान्छे छ है भनेर दिने भनेर एजेन्सीसँग कुरा गरेर उनीहरूले त्यसरी काम गरिरहेको पनि पाइएको छ। तर काम एकदम सुस्त गतिमा एकदम ढिलो हुने गर्दछ। अनि त्यसमा तपाईँको भिएफएक्स पनि नेपालमै हुन्छ।
मेडिकल पनि उसले तोकेको 5वटा मेडिकल गर्ने ठाउँ छ। 5वटा मेडिकल गरेको ठाउँ तोकेको स्थानमा मेडिकल गरिसकेपछि त्यो मेडिकललाई तपाईँको एम्बेसीमा भेरिफाई गराइसके पछाडि उहाँ गएर फर्दर मेडिकल हुँदैन, यहीँ मात्रै मेडिकल हुने हो। त्यस्तो छ। अब यहाँहरूलाई इच्छा छ भने अनलाइनबाट पनि यहाँहरूले एप्लिकेसन दिन सक्नुहुन्छ, तर अनलाइनबाट गर्दा आएर अलिकति विश्वास कम हुन्छ, चिन्दै नचिनेको मान्छेलाई हामीले पेमेन्ट कसरी गर्ने भन्ने हुन्छ। त्यस कारणले गर्दा र हामीलाई अप्ठ्यारो पर्न सक्छ पछि, केही त्यस्तो झुटो साइटहरू खोलेर मान्छेले पैसाहरू खाएर भाग्न पनि सक्छन्। त्यस कारणले गर्दा र म यहाँलाई त्यो चाहिँ सजेसन गर्दिनँ। तर कोही चिनेको यहाँ नेपालको मेन पावरमा अथवा कोही काम गर्ने त्यस्तो कोही चिनेको मान्छेहरू छन् भने उनीहरू मार्फत यहाँले एप्लाई गरेर त्यो देश जान सक्नुहुन्छ। राम्रो कमाइ छ, काम पनि गाह्रो छैन। 8 घन्टा 5 दिनको तपाईँको लगभग वर्षको 35,000देखि 40,000 युरोसम्म तलब पेमेन्ट गर्छ त्यहाँको देशले। त्यो भनेको एकदम राम्रो तलब हो। कर सर काटेर पनि तपाईँले राम्रो पैसा 2.5 लाखदेखि 3 लाखसम्म पनि कमाउन सक्नुहुन्छ। अहिले त वेजेस पनि बढेको छ भन्ने सुन्नमा आएको छ, बढ्यो भने झन् राम्रो हो। त्यस कारणले गर्दा र यहाँको अर्को विकल्प अलिकति वेट गर्न सक्नुहुन्छ। 12-13 लाख रुपियाँ खर्च गरेर क्रोएसिया जानुभन्दा तपाईँको त्यही 12-13 लाखै लाग्ने हो। समय पनि लगभग अहिले क्रोएसियाको पनि 10, 11, 12 महिना लाग्न थालेको छ भने त्यहाँ पनि त्यही 8, 9, 10 महिना, कसैको 1 वर्षसम्म लागेको छ भने त्यही टाइममा राम्रो कमाइ हुन्छ भने, तर कम डिमान्ड आउने हुनाले गर्दा क्रोएसियाको जस्तो सबै सेक्टरमा डिमान्ड नआउने हुनाले गर्दा र अलिकति गाह्रो चाहिँ हुन्छ। तर एउटा यहाँहरूको लागि अप्सन चाहिँ आयरल्यान्ड पनि हुनसक्छ। त्यस कारणले गर्दा र मैले यो भिडियो बनाएको छु। धेरै साथीहरूले गुनासो गर्नुहुन्छ, मेरो क्रोएसियाको काम भएन, ढिलो भयो, मैले वर्क पर्मिट यो डेटमा अप्लाई गरेको भन्नुहुन्छ, तर काम भइरहेको छैन। एउटा कमेन्टमा मैले रिप्लाई पनि गरिरहेको छु, वर्क पर्मिट मैले यो डेटमा एप्लाई गरेको भन्नुहुन्छ क्रोएसियाको, तर कुन डेटमा एप्लाई गरेको भनेर एजेन्टले भनेको डेट चाहिँ यहाँको डेट त्यो तारिक चाहिँ त्यो हुँदैन, किनकि उसले कहिले अप्लाई गर्छ, अनलाइन मार्फत गर्ने हो, त्यसपछि पुलिसमा पुग्छ, पुलिसले भेरिफाई गर्छ। यी धेरै झन्झटिला प्रोसेसहरू छन्। अब आयरल्यान्डको पनि प्रोसेस त झन्झटिलै छ, तर केही कथम तपाईँ छिर्न सक्नुभयो भने आयरल्यान्डमा एकदम राम्रो, एकदम ह्याप्पी लाइफ यहाँले बिताउन सक्नुहुन्छ, एकदम फ्यामिलीलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ र लगभग 6-7 महिनामा गएको ऋण पनि तिर्न सक्नुहुन्छ। क्रोएसियामा जस्तो 1.5 वर्ष तपाईँले ऋण तिर्नै लाग्छ भन्ने छैन। त्यस कारणले गर्दा र यहाँको चोइस त्यो हुनसक्छ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्टरनेटमा बुझ्न सक्नुहुन्छ, कुनै मेन पावर मार्फत पनि बुझ्न सक्नुहुन्छ। मैले यहाँहरूलाई मेन पावर सजेसन कहिले पनि गर्दिनँ, गरेको पनि छुइनँ, गर्दिनँ पनि। र यहाँले आफै बुझेर, कोही साथी मार्फत बुझेर एउटा विकल्प चाहिँ आयरल्यान्ड पनि हुनसक्छ है भनेर यहाँहरूको प्रतिक्रिया, यहाँहरूको जुन कमेन्ट हुन्छ त्यो कमेन्टको आधारमा मैले एउटा विकल्प मात्रै, चोइसलाई मात्रै मध्यनजर गरेर एउटा सजेसन मात्रै दिएको हुँ। जाने नजाने, कुन देश जाने सबै बाँकी यहाँहरूको कुरा हो, तर एउटा सजेसन चाहिँ दिउँ न त यहाँहरूलाई सजिलो हुन्छ भनेर मैले एउटा सानो भिडियो सजेसनको लागि एउटा सानो भिडियो बनाएको छु। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यहाँहरूको प्रतिक्रिया, यहाँको लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु भने मलाई एकदम हौसला बढ्नेछ। हौसला बढिसकेपछि मैले अझै स्टडी गरेर नयाँ नयाँ भिडियोहरू यहाँहरूमा ल्याउन पाउनेछु। त्यस कारणले गर्दा आएर सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिसके पछाडि बेल आइकनलाई थिचेर नोटिफिकेसन अलमा क्लिक गर्नुहोला। त्यति गर्नुभयो भने मैले पोस्ट गरेको भिडियोहरू यहाँहरूमा तुरुन्त आइपुग्नेछ। यति भन्दै आजको भिडियोबाट म ओझेल हुन चाहन्छु। जय नेपाल। यहाँहरूको दिन शुभ रहोस्। पशुपतिनाथले यहाँहरू सबैको कल्याण गरून्।